ए बुढे, बुढी।
हजुर हजुर, किन बोलाउनु भएको?
दाइ, मलाई माफ गरिदिनु ल, मबाट ठुलो गल्ती भएको छ। आफूभन्दा सानो भाइ भन्ठानेर माफ गरिदिनु ल।
केही भएन भाइ, गल्ती मानिसबाटै हुन्छ। गल्तीको महसुस गर्नु नै सबभन्दा ठुलो कुरा हो।
दिदी, मलाई माफ गरिदे ल, हामीबाट धेरै ठुलो गल्ती भएको हो।
तँलाई मैले माफ नगर्ने भएको अस्ति रगत दिन्थेँ र मैले तँलाई त्यतिखेरै माफ गरिसकेको थिएँ। छोड, त्यस्तो गर्नु पर्दैन। छोड।
आफ्नै बहिनी भएर पनि मैले तँसँग यति नराम्रो व्यवहार गरेँ, तैँले जहिले सम्झिस् त्यहीले दिए मलाई।
मलाई नि गाह्रो भएर नतिरेको हो मैले। हेर, बाबु गएको 3 वर्ष भइसक्यो, अहिलेसम्म घरबाटै फी पठाइरहनु परेको छ। अब 1 वर्ष कुर्न सबै हिसाब गरेर तेरो एक एक पैसा तिर्छु मैले, है।
मलाई सबै थाहा थियो दिदी, थाहा पाइ पाइ पनि मैले अबुझ भएर मैले तँसँग यस्तो नराम्रो व्यवहार गरेँ।
गल्ती भने मान्छेबाटै हुन्छ, केही फिल नगर, केही भएको छैन। अब जे हुनु भइहाल्यो, अब राम्रो पहिलाको जस्तै भएर बसौँ, फिल मान्नु पर्दैन,
त्यो छोरोले के सोच्यो होला मलाई?
केही सोचेको छैन।
धन्यवाद भाइ, मेरो गाई फिर्ता लिएर आइदिनु भयो। यही गाईको दुध बेचेर चाहिँ मैले घर व्यापार टार्नु पर्थ्यो। त्यहाँमाथि यो मैले सानैदेखि हुर्काएको, यो मेरो गाई नभइकन एउटा सदस्य हो।
दाइ भयो, यो कुरा नगर्नु। जतिचोटि यो कुरा सम्झिन्छु त्यति आफूलाई लज्जास्पद फिल हुन्छ। काका, अस्ति हजुरले लिनुभएको गाई किन्नु पर्यो फेरि हामीले। ए हो र, बेची पो सक्नुभएको? ए ल ल काका, हस्। खालि ढकाल गाई फार्म भनेको त यही हो होइन?
अँ यही हो नि।
नमस्कार बुवा।
नमस्कार।
अस्ति हजुरले हाम्रो अधिकारी काकाबाट गाई लिएर आउनु भएको थियो नि किनेर,
हजुर, लिएर आएँ मैले।
त्यो गाई हामीलाई दिनु पर्यो कि हजुरले?
कहाँ यति राम्रो गाई छ अनि त्यहाँबाट चाहिँ राम्रो गाई भएर लिएर आएको मैले, मलाई दिनु मन चाहिँ छैन।
होइन, त्यसो नभन्नु तिम्रो, त्यो गाई जसरी नै हामीलाई फिर्ता चाहियो। बरु हजुरले कतिमा ल्याउनु भएको भन्नु।
मैले त 1,20,000मा लिएर आएको, अब 30मा लानु ल।
ल हुन्छ बरु, हामी 31 पनि तिर्न तयार छौँ, तर गाई चाहिँ फिर्ता दिनु न ल।
हुन्छ, 1,30,000 भयो भने दिन्छु।
अहिले मसँग यहाँ 60,000 रुपियाँ छ, हजुरलाई म फोन पे गरिदिन्छु अरू पैसा।
हजुर,
यो गाई चाहिँ लिएर जान्छौँ ल।
ल हुन्छ ल।
धन्यवाद बुवा। दिदी, अब बाबुले जहिले कमाउँछ जहिले सक्छ त्यसले यो पैसा हामीलाई दिनु होला। हामी फेरि पहिला जस्तै राम्रोसँग मिलेर बस्नेछौँ, एउटै परिवार जस्तो भएर। तर यो कुरालाई चाहिँ बिर्सिदिनु ल, बहिनी ज्वाइँले यस्तो व्यवहार गरेका थिए भनेर कहिले पनि मनमा नराखिदिनु होला। फेरि पनि माफ माग्छु दाइ।
छोडिदिनु यो कुराहरू अब। ल
साँच्ची भिनाजु, दिदीलाई जचाउन लिएर जानुभयो त?
छैन नि।
दिदी, यो पैसा राख, राम्रो ठाउँ गएर जचाएर आइज ल।